अनि पानी परेर तिरपाल टाङ्नु पर्ने अवस्था, लास्टै गाह्रो भइरहेछ यहाँ। ए यहाँ पानी
बुढीको बर्थडेको नाममा मैले रास मासु खान आँटेँ भन न।
तिमी खाँदैनौ?
म कहाँ खान्छु त नि?
यहीँ नै अब यति खानु कहाँ जान्छौ त नि? मेन कुरा भनेको मेरो मोबाइल छैन, तपाईँलाई थाहा भएको कुरा होला होइन। अनि मोबाइल नभएको पनि अब म यही मोबाइलबाट भए पनि लाइभ बसेर तपाईँहरूको पैसा चाहिँ म तपाईँहरूलाई दिन्छु। चाँडै मेरो बुढीको चाहिँ बर्थडे हो यो फागुन 9 गते, के हो? फागुन 9 गते बर्थडे हो। यता फेरि उठ्नु भएको छैन, अलिक ठिक्क खानु नि त हौ, यस्तो गाह्रो हुन्छ भने, यस्तो गाह्रो हुन्छ भने अलिक ठिक्क खाने क्या।
कागती खाएर पचाउँदैछु क्या एकछिन। ए भयो भयो भयो।
भयो भयो भनेर थाप्दैछ, के भएको? ल ओके साथीहरू, अहिले चाहिँ टक्क यहाँ आधी जङ्गलमा आइरहेको छौँ हामी होइन। अनि ए अघि अघि भनेको केटी चाहिँ टक्क भेट्यो, उसको नाम हो के अरे, के त्यो
हेलो। रिस उठ्छ भाइले त।
ऊ चाहिँ एलिना हो क्या, अस्ति आएको थिएन हो ऊ चाहिँ। अनि उसलाई चाहिँ अब टक्क त्यही उसले भनेको चाहिँ एकैचोटि बेबोलाई नभनिकन, उसलाई नभनिकन आएको, आउँछु भनेर उसलाई बेबोलाई थाहा पनि छैन। अनि मलाई मात्र फोन गरेर चाहिँ म एकचोटि सरप्राइज दिने तरिकाले जाने बोजू र बेबोलाई उता मम्मी बाबाहरूलाई त्यसरी भनेर आएको। हेर्नु नि थोरा बोकाएको छैन मलाई, आमामामा टन टन छ यहाँ कोसेलीहरू होइन। अब रेडी हो, त्यहाँ पुगेपछि चाहिँ के गर्ने भने मास्क केही नफुकाल्ने, अनि नमस्ते मात्र भन्ने।
रेडी हो? अँ
सुरुमा म बेबोलाई भन्छु म मेरो साथी हो भन्छु, नमस्ते मात्र भन्ने, यस्तो मात्र गर्ने है ल।
ल ल ल, यसको नम्बरले चिन्छ होला नि।
ए होइन, नम्बरहरू वास्ता गर्दैन यो नम्बर होइन, वास्ता गर्दैन क्या नम्बरहरूले।
अँ,
अनि बाइक मात्र वास्ता गर्छ बाइकहरू। अब अस्तिको बाइक त उयो थियो नि त, एमडी थियो नि त होइन, त्यो भएको भए चाहिँ सायद चिन्थ्यो होला। अब चाहिँ चिन्दैन क्या, किनभने हिरोको यार कस्तो आँट भएको केटीहरू पनि आम्मा, यत्रो यत्रो अर्को बाइक हेर न ल।
भाइले त यस्तो हुन्छ नि, यस्तो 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 हुन्छ क्या। ल
ढिकेजु ढिकेजु हुन्छ, ढिकेजु ढिकेजु। ल जाउँ ल।
ल
ल ओके साथीहरू, अब चाहिँ एकैचोटि हामी त्यहाँ गएर भेट्नुपर्छ है।
कस्तो नचिन्नु त हौ, अचम्मै हौ।
कसरी चिन्यो?
ल welcome छ फेरि पनि।
होइन, कस्तो छ हौ?
कस्तो हुनु यस्तै छ हेर न मलाई।
झन् यो चाहिँ लगाएर आएर बेबुलाई उयो दिनु कसरी चिन्यौ त?
कसरी चिन्यो?
मेरो गेटअपले चिन्यो होला नि।
होइन केले चाहिँ चिन्यो खास यार, बाइक पनि चेन्ज छ।
यो त भेट्दै भेट्दै नदेखेको त उसको बाइक मैले यो कति देख्छु त्यसमा।
ए हो,
त्यो चाहिँ फेरि मेरो एकजना साथी आउँदैछ, घरमै बस न पो भन्छ।
कहिलेदेखि प्लान बनाएको थाहा छ?
कहिले
कहिलेदेखि? 3-4 दिन भइसक्यो आउँदैछु नभन, आउँदैछु नभन भनेर।
अन्त यहाँ आउनु आउँ भनेर
ए साथीहरू यार झन्
ल ल साथी आज एउटा चाउचाउ थापा त
उयो गरेको साथीहरू यार झन् प्राङ्क गरिदिउँ बुढीलाई भनेको त थाहा पाइहाल्यो, कति ट्यालेन्ट हो माको यार।
म भोक लागेर आएको कि यहाँ। अनि बोजूले फेरि खुट्टाको निकालो अरे क्या, त्यही भएर घर फर्किन आँटेको।
ए हो, ल जाउँ जाउँ ल,
अलिक छिटो भइगयो चिनिहालेछ त बेबुले त मेरो बाइक र उसले नै केही छैन।
थाहा पायो त अब के गर्ने। ल साथीहरू, अहिले चाहिँ टक्क म अब घर लागेको होइन, उसलाई छोडेर मेरो बुढीलाई सरप्राइज दिनुको लागि चाहिँ खासै ऊ चाहिँ आउनु आएको होइन। 3 दिन भएको थियो हाम्रो कुरा भएको चाहिँ, म आउँदैछु दाइ जानुपर्छ है, त्यहाँ म बाटो चिनेको छुइनँ नभन्नु नि फेरि बेबोलाई भन्दै थियो। ल भनेको है, मेरो बुढी त सरप्राइजै नभएको कस्तो गिरी झन् त्यहाँ सरप्राइज दिनु भनेर लगेको त बिचरा। हामी यस्तै खालको क्या, हामी सरप्राइज त्यस्तो हुँदैन क्या। त्यो साथीहरू ठिकै छ, अब म चाहिँ घर जाँदैछु। अनि राति राति भइसक्यो, जाडो पनि भइसक्यो, धन्न चेस गार्ड चाहिँ मैले लिएर आएको थिएँ क्या। यत्तिको बोक्नुपर्छ नि यार जाडो महिनामा। जाडो महिना भन्नाले पनि बेलुका बेलुका चाहिँ जाडो हुन्छ, दिउँसो त टन टन घाम लागेर यस्तो हुन्छ साथीहरू। अब चाहिँ म ननस्टप धरान जान्छु बर्थडे विस गर्नुको लागि चाहिँ होइन। अनि त्यो फोटोहरू खोज्दै थिएँ मेरो बुढीको बर्थडे, त्यो पनि अघि मलाई एलिना पुकुलीहरूले पो भनेको त उता जाँदाखेरि बर्थडे भन्नु ल विस गर्नुको लागि नसुती नसुती टक्क बसिरहेको थिएँ होइन। अनि टक्क अहिले 12 बज्न आँटो, जस 12 बज्न 5 मिनट अगाडि चाहिँ टक्क हालौँ भनेर चाहिँ सोचेँ। अनि यस्तो फोटोहरू खोज्छु, भिडियोहरू खोज्छु, केही छैन। पछि पो सोच्दा मायाको मेरो फोन त हराइरहेको छ होइन। अनि हतार हतार टिकटक पनि डिलिट गरेको थिएँ क्या फेरि, किनभने अब स्टोरेज पुग्दैन भिडियो बनाउनुको लागि भनेर चाहिँ टिकटक हतार डाउनलोड गरेँ। अनि फेरि टिकटक अब फलो पछि त अब आइडीहरू चाहिन्छ, फेरि यताउता के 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 झमेला भएर मायाको 12 नै कटिसकेको थिएँ क्या। अनि ढिलो भए पनि मैले भिडियो हालेँ है। अनि मेरो बुढीको चाहिँ बर्थडे हो यो फागुन 9 गते, के हो? फागुन 9 गते बर्थडे हो साथीहरू होइन। अनि अघि आएकोदेखि चाहिँ त्यही सोचेर बसिरहेको थिएँ। अनि अब चाहिँ बुढीलाई भोलि सरप्राइज गिफ्ट दिनुपर्ने, के चाहिँ दिउँ, कपाल बान्ने लेभेन्टी दिउँ भने कपालै छैन, सानो छ। जे दिए पनि साथीहरू होइन, तपाईँ भोलि थाहा भइ नै हाल्नुहुन्छ साथीहरू होइन। अनि अब भेट्नुपर्छ एकैचोटि भोलि बिहानै है त, के दिन्छ त तपाईँलाई थाहा भइहाल्छ। अन्तिमसम्म भिडियो हेर्नु हो भने अवश्य पनि होइन। अब एकैचोटि भोलि भेटौँ है त। गुड मर्निङ साथीहरू, यो चाहिँ नेक्स्ट डे त्यही भ्लग है। अनि हिजो राति चाहिँ अब त्यही हो, देखिहाल्नु भिडियो अगाडि के भनिराख्नु। अब चाहिँ टक्क म चाहिँ यहाँ बुढीलाई गिफ्ट किन्नु जानुपर्ने हुन्छ, के चाहिँ किन्नु क्या साथीहरू, के चाहिँ दिनु म सोच्दैछु क्या, के दिँदा ठिक हुन्छ के दिँदा ठिक हुन्छ। त्यसै जे दिए पनि म साथीहरू तपाईँहरूलाई देखाउने हाल्छु अवश्य पनि होइन। अब धेरै ठुलो कुराहरू त के नै दिन सकिन्छ र। भर्खर उठेको, मुख सुख चाहिँ धोइसकेँ, अब टक्क लुगा सुगा लगाएर म चलिदिन्छु बुढीको लागि गिफ्ट किन्नु होइन। अनि साथीहरू अहिलेसम्म लाइक गर्नुभएको छैन लाइक चाहिँ गरिदिँदै गर्नु होला होइन, अनि कमेन्ट पनि गरिदिँदै गर्नु होला, च्यानलमा हुन्छ सब्सक्राइब गरेर चाहिँ नबिर्सनु नि। अब म लागेको बजारतिर। सो साथीहरू अहिले चाहिँ टक्क अब मासु सासुहरू किनेर पनि होइन, प्रकाश र अभिसन चाहिँ अगाडि गइसक्यो। अनि अहिले पछाडि चाहिँ बान्डेर म छौँ होइन। अनि खासै हामी धनकुटे रोडको बाटो सिधा यस्तो जानु खोजेको, तर के भयो भने आज खै को मन्त्री कि को आउनु हुँदो रहेछ, त्यही भएर हामीलाई चाहिँ त्यो बाटो हिँड्नु दिनु भएन होइन। अब जति गए पनि यतै फर्काइदिनु भयो, अब मन्त्री हो नि त होइन। त्यही भएर चाहिँ हामी यो मुनिको यो यस्तो गल्ली गल्ली यहाँबाट चेपचेप जाँदैछौँ होइन। ल
छवटा त भइसक्यो, घुम्दै फर्किँदै घुम्दै फर्किँदै आएको।
अब आउँछ कि भन्दै धनकुटे रोडको सिधा हाइवे गयो त, अब चाहिँ एकैचोटि पर झिक्लिनु गर्छौँ है।
ल
आमामामा यता पनि बन्द, यताबाट पनि जानु दिएन। अनि टक्क ल नि त ठिकै छ नि त भन्दा यो बाटो सर आएर यताबाट जाऊँ भनेको बाटो हेर्नु नि ल, अब कहाँ जाने हो, छैन त बाटै सक्यो त नि। कस्तो कि त्यो तेल त अघि भर्खर हालेको तेल त अब यहाँ घुम्दा धरान घुम्दा घुम्दै सकिन्छ जस्तो छ ब्यागरी।
आज एक लिटर पेट्रोल डुब्दा भगार्छ
काम गर्ने चाहिँ अरू अनि के अरे लास्टमा हात हाल्ने मात्र, तर चाहिँ भिडियोमा चाहिँ ओभरै आउने हो भएन यो।
काम गर्ने चाहिँ अरे हात हाल्ने कस्तो। अघि यहाँदेखि बसेर मैले के गरेको छु। ल साथीहरू अहिले चाहिँ टक्क अब यहाँ मरमसला केलाउने कार्यक्रम हुँदैछ है। प्याज टमाटर सबै हामीले उतै आएको। अनि आजको हाम्रो कुक स्पेसल अस्ति जुन घरमा पकाउने मिस्टर प्याज। अनि कतै भागेको छैनौँ, तपाईँहरूको पैसा सुरक्षित साथ छ। केही नभएको कारणले गर्दाखेरि, केही मानवताहरू नभएको कारणले गर्दा चाहिँ रोकिएको छ है। हामी त्यसको चाहिँ छिटै ल्याउँदैछौँ, जे होस् अब 2-3 दिनमा आइ नै हाल्छ। अनि बुढीको बर्थडे हो नि त, त्यही भएर चाहिँ हामी अब पकाउने कार्यक्रम हुँदैछ है। अनि पुलाउ पकाउनु आँटेको, पुलाउको लागि चामल चाहिँ ल्याइदिनु क्या, चामल चाहिँ यतैबाट ल्याउने हो।
पुरा भागेको पुरा कहाँ झुट बोलेको केही भन्ने मलाई आइरहेको छ क्या।
पुरा उसकोतिर पनि कमेन्टहरू आइरहेको रहेछ क्या। अनि के हो झुट बोलेको कि के हो? अब अस्ति 28 गते भनेको नि त, आज कति गते हो?
आज
आज 8-9 गते पो होला।
9 गते हो नि। आमामामामा सरी, धेरै धेरै सरी। अब किनभने तपाईँहरूलाई थाहा छँदैछ हाम्रो बोजू बिरामी हुनुभयो, यता कुद्दा उता कुद्दाखेरि होइन। अब बोजू बिरामी भएर मेन कुरा भनेको मेरो मोबाइल छैन, तपाईँहरूलाई थाहा भएको कुरा होला होइन। अनि मोबाइल नभएको पनि अब म यही मोबाइलबाट भए पनि लाइभ बसेर तपाईँहरूको पैसा चाहिँ म तपाईँहरूलाई दिन्छु, चाँडै नै दिन्छु है। मुला काट्नु आउँछ अचारको लागि? आउँछ अरे ल, सबै आउँछ, यता पकाउनु आउँछ, यता काट्नु आउँछ। हामी भनेको चाहिँ यसो सिकाउने क्या, नुन चाख्ने टक्क गरेर यस्तरी नुन हाल्ने,
गिद्दी भयो क्या त नि, कस्तो भनेको यस्तो पो हाल्ने यो
टक्क गरेर यस्तो गरेर टक्क चाट्ने। अनि
सबैभन्दा नराम्रो मलाई फेरि यो
ल साथीहरू यहाँ चाहिँ अब हाम्रो काट्ने कार्यक्रम हुँदैछ। यता
खतरा हुन्छ नि त।
यता चस्मा लिएर काट्दैछ है प्याज
अरे के गर्नु त अनि?
आँखा पोलेपछि के अर्काको बुढाको चस्मा लगाएको?
ए तेरो बुढाको चस्मा हो?
होइन।
मेरो
ए सोल्टी फसाइहालिस् होइन आउने बित्तिकै। तिमीसँग खोइ गिफ्ट ल्याइदिएको
के चाहिँ दिनु गिफ्ट चाहिँ?
यो सर बोलाइदिनु।
बिचको चाहिँ खानुपर्छ क्या, तितो हुन्छ फेरि यो।
ल ल ल ल अब टक्कै पाक्ने कार्यक्रम सुरु हुन आँटिसक्यो साथीहरू। यो माइकको जतिखेर नि ब्लर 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 ब्लर। ल ल ल ल अब तिमीलाई केही गिफ्ट दिनु सकिनँ होइन।
आफ्नै लागि मासु लिएर आएँ भन न।
यतिको त हुनु पर्यो नि।
बुढीको नाममा मैले खानुलाई मासु ल्याएँ रास भन न।
अब तिम्रो के
बुढीको बर्थडेको नाममा मैले रास मासु खान आँटेँ भन न।
तिमी खाँदैनौ?
म कहाँ खान्छु त नि?
यहीँ नै अब यति खानु कहाँ जान्छौ त नि? ल साथीहरू अब यहाँ हाम्रो झ्याले होइन म्याक्री कस्तो खालको
आमा हाम्रो झ्यालले त ओभर काम गर्दो रहेछ त है।
अभिसन हौ।
जाउले हो क्या।
अफिसरले त ओभर काम गर्दो रहेछ है बा। होइन दुईजनालाई टक्क मिलेर काम गर्दा ओभर सुहाइरहेछ।
कस्तो मजाले भनेको।
यस्तै यस्तै मिलेर काम गरेको पछिसम्म देख्न पाऊँ।
ल म्याक्री
हस्, भाउजूको आशीर्वाद लागोस्।
के छ विचार चाहिँ कस्तो छ नि? अब आशीर्वाद लागेर मात्र हुँदैन।
यसमा हुन्छ।
अब अभिसनको विचार के छ यसमा?
अहिले एकछिनमा हामी घुम्न जान्छौँ भने।
पुग्छ 5 किलो त्यहाँ अट्छ आमा।
बिहानै नभए भइरहेको छ है यिनीहरू होइन।
ल ठिक छ,
ठिक भयो अब चाहिँ।
ठिक छ।
यता चाहिँ ल टक्क साथीले अब मुलाको अचार।
अब कुकमा नाम चिनाइदिइहालिस् सिङ्गर भन्दा नि।
अनि सिङ्गर कति धेरै ट्यालेन्टले गुण ए के भन्छ, कुण भरिएको मान्छे भन्छ। पकाउनुमा पनि ट्यालेन्ट, गाउनुमा त्यस्तै ट्यालेन्ट हो किन अनि?
अब भन्नु आउने त भन्नु पऱ्यो होला तर
अरे के साह्रो बिजी हो यो, फेरि काटेको काटेको जे होस् काम गर्दो रहेछ होइन। ए कहाँबाट आयो? खम्बा खम्बा देखिन्छ त्यहाँ त नि। यत्तिको चाहिँ हुनु पऱ्यो फेरि।
हान्नु चाहिँ छोड्नु हुँदैन, हान्नु चाहिँ छोड्नु हुँदैन है। जति हान्यो त्यति मिठो बनाइन्छ फेरि।
हो आमा, यो चाहिँ हो नि त तरिका, टक्क खाएर चटक चटक काम गर्दै। यो प्याज भएको हो,
होइन अझै चाहिन्छ नि
यो अझ चाहिन्छ। साथीहरू हाम्रो चाहिँ पकाउने कार्यक्रम हुँदैछ। अनि केही मसलाहरू नपुगेको कारणले गर्दा चाहिँ बान्डालाई हामीले उता पठाइरहेको छौँ बजार है।
बेबुको बर्थडे मनाउनु आएको अरे कि गाइस, अन्त आफ्नो लागि चाहिँ मासु सासु खटुलेर आएछ।
ल यो चाहिँ साथीहरू हामी जुन हाम्रो डोल्पा राइड थियो नि हामी पाँचजनाको, त्यतिखेर खाँदाको पहिल्यैदेखि मिठो लाग्यो क्या मलाई यो।
ए है
त्यतिखेर पनि हामीले यही खाँदै हिँडेको, किन माला लाएर हिँडेको, जस पहिल्यैदेखि मिठो लाग्यो। कस्तो मिठो हुन्छ है।
मिठो रहेछ। तपाईँको साथी उता गएको हो? चिसो कोक ल्याउनु भने चिसो, एकदम चिसो।
ल ए यो अलिकति हाल्दै, के हाल्नु पर्दैन हौ अदुवा लसुन।
थोरै हालौँ न।
ल साथीहरू यता चाहिँ नभएको अवस्था, अनि ठिक्क फेरि यता अर्को आगो बाल्दैछौँ हामी है। पकाउनु त पऱ्यो छिटो छिटो, फेरि मेन कुरा केही नखाएको क्या, मलाई नि भोक लागिरहेको थियो नि त, भोक भोकै आएको, यताउता गर्दा गर्दा ढिलो भयो। सो अब पाक्ने कार्यक्रम पाक्दैछ। चढ्नु मन लागेको
त्यही चढ्नु मन लागेको त मैले दिदीलाई हिजोदेखि भनेको।
हिजोदेखि भनेको।
अँ कोही चपाउनु त मलाई डर लाग्छ।
लु बस,
कसरी बस्नुपर्छ भन त?
यसरी
अँ सिकाइदिएको के मैले अघि
आइहाल्छ नि हौ चढ्नु, किन भने के हो त चढ्दै क्या?
टेकेर चढ्थ्यो हो।
ए हो त्यसरी चढ्नु हुँदैन, उसले त लड्छ नि फेरि।
अँ आइरहँदाखेरि ऊ पवन भाइसँग एउटा रिल्स बनाउनु।
ओके ल जाऊ जाऊ जाऊ, घुमाएर ल्याइदेऊ त पुकुलीलाई। ल है साथीहरू ल पाक्ने, ओ यो एकचोटि सबै सरसफाइ ल टक्क सरसफाइ गर्ने कार्यक्रम हुँदैछ, पाक्दैछ। यस्तो भोक लागिसक्यो, यस्तो खान्छु भन्ने सोचिरहेको छु कि म कतिखेर पाक्छ।
एकछिन चाउचाउ उठाउनु त।
ल साथीहरू अब चाहिँ टक्क यहाँ मुलाको अचार चाहिँ बानिसक्यो होइन, अनि मासु यता पाक्दैछ।
पुलाउ सक्यो,
अब टक्क पुलाउ पकाउने कार्यक्रम छ है। रेडी होइन?
रेडी हो।
भ्याइ नभएछ बिचरा है,
अरूको खुसीको लागि त अब के गर्ने, मर्नै पर्ने हुन्छ
जतिखेर पनि यही साह्रै दुःखमा जस्तो छ त हौ अनि।
होइन। हिजो आज पहिला चाहिँ आफ्नो खुसी खोज्दै हिँड्थेँ, अहिले चाहिँ म अरूको खुसीको लागि निम्ति हिँड्छु क्या, त्यति हो।
ए ल ठिक छ ठिक छ ठिक छ। पुकुली ए मस्किँदैछ त फेरि।
यो त धेरै हुन्छ होला है
मसीको होइन चोरेको।
ए ए खाएको होइन, जति हुन्छ त्यति हाल्न, त्यो धेरै सबै हाल्नुपर्छ भन्ने छैन।
चामल हौ, पाक्छ कि धेरै हुन्छ जस्तो लाग्यो
ए चामल धेरै हुन्छ? चामल त्यही त कति हुन्छ त्यो अड्कलेर हाल्न, त्यही त धेरै हुन्छ जस्तो छ यार।
कति धेरै भयो
ओहो सबै पो भिजाएको रहेछ फेरि,
एकछिन एकछिन है, ल हाल्छ हाल्छ,
बदम पनि छ त। आमामामा एकछिन चलाउनु पर्छ होला भाइ। बर्थडे गर्ल चाहिँ यहाँ सुतिरहेको छ बिचरा, जसको बर्थडे ऊ चाहिँ सुतिरहेको छ बिचरा, निन्द्रा लागेको छ। भिडियो एडिट गर्दै थिएँ कि त्यही भएर ऊ चाहिँ सुतिसकेको छ। पुरानो आइपुग्यो? ल पुरानो पनि आइपुग्यो। आमामा आज त पुलाउ अघि धेर हुन्छ भनेको पुग्दैन जस्तो छ अब त।
त्यही खाने पानी पो होला नि।
ल यहाँ चाहिँ पवन भाइसँग टक्क भिडियो बनाउने कार्यक्रम हुँदैछ।
एक्टिङ हो त। Hi guys.
आमा कस्तो ह्यान्डसम दिएको तिनजनालाई फेरि बा। ल ल यहाँ चाहिँ टक्क गीत छान्ने कार्यक्रम हुँदैछ होइन। अब भेटेकेलाई बनाउनु पर्छ नि त नि होइन। मैले त बनाइसकेँ, दुईजनाले बनाएको थिएँ, दुईजनाले बनाउने रहेछ। अब यहाँ टिकटक बनाउँछ उनीहरूले। हाम्रो चाहिँ भित्र पकाउने कार्यक्रम हुँदैछ है। कुखुराको मासु पाकिसक्यो, अब खनाउने कार्यक्रम हुँदैछ। यही कराइमा फेरि सुँगुरको पकाउनु पर्नेछ है।
झन्डै झरेछ त हौ।
ल आमामामामामा कसरी झऱ्यो यत्रो? यो पखालेरले त
होइन, यस भगवान्को भाग,
कहाँ यत्रो पिस भगवान्को भाग हुन्छ हौ?
सुन्नु न,
बिच्केको आत्माहरूको भाग हो क्या।
खाइने त सक्यो हो, के गर्नु?
भगवान् नभने रहेछ।
के हो
के गरेको त्यो टिपेर लगेको थिइस् नि, खै खेल्दिएको
कहाँ छ हौ? कहाँ दिलो त? उता सुँगुरलाई हालिदिएको मैले, उता सुँगुरलाई हालिदिएको।
कसलाई? ल ल ल ल ठिक छ ठिक छ ठिक छ। हेर्नु कस्तो बवाल छ आमामामामा। कुखुराको रेडी। ल पानी पऱ्यो साथीहरू, पानी पऱ्यो, गर्दा गर्दै पानी पऱ्यो। ल दुर्गा यहाँ माथि अहिले चाहिँ टक्क मेरो दुईजना साथी पनि आइसक्यो, उता आडे छुरी त्यता ध्रुव है। अनि पानी परेर तिरपाल टाङ्नु पर्ने अवस्था, लास्टै गाह्रो भइरहेछ यहाँ। ए यहाँ पानी यति भयो भने छस बसेर नै खानु त भयो नि त होइन। मेन कुरा खानु चाहिँ पाउँ क्या शान्तसँगले, पानी चाहिँ नपरोस्। सो बाँधिँदैछ, यता पनि बाँध्दैछ, यता हाम्रो बुवाले बाँध्नु हुँदै थियो, यता मासु पकाउने काम। पानी परेर लास्टै झ्याउ भयो क्या के अरे।
एउटा
खै यो म हान्छु। आथा खा खा।
त्यही होइन रुखको
लौ
म क्यामेरा
खै केही छैन त नि ल्याएपछि।
के
thank you केही छैन त नि
तिमीले चाहिँ नसुनेको?
भन्यौ। मोज भयो, मिठो छ। सुँगुरको खाँदैन, पाक्दैछ। खाऊ खाऊ ल खाऊ। यता खै भइसक्यो यो।
म भेगाले पनि खाँदैछु, म त मम्मीले
ल ए ल ल ल ल खामै खाम।
थपी थपी खाएँ, थपी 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 खाएँ।
ए हस् त।
यता देखाउनु यता।
बिजोक पनि यस्तो हो कि यहाँ थामेर बस्नु पर्ने हेर्नु यहाँ कस्तो गिर्यो। ओए तँलाई त थाम्नु बोलाएको जस्तो लाग्यो हो त यहाँ त नि।
अनि हेर्न यहाँ यस्तो
साथीहरू अब चाहिँ टक्क अब हाम्रो पनि खाने पाला आयो, अब हामी पनि टक्क खाने हो है। फेरि यता अर्को मासुले अघिको फेरि त्यो पनि पाक्ने कार्यक्रम हुँदैछ। हावा पानी सँगसँगै आएर चाहिँ बिजोक भयो क्या फेरि। ओइ आमामा ल
एउटा
आमामा ल आयो आयो खानेकुरा ल केटाहरू त यहीँ बसेर दिउँ ल, उता अलिक ठाउँ पनि छैन है। आउँदैछ सर र रेडी। आमा आमा कस्तो खाने होला माक्री भोकै आएको होला फेरि होइन।
अल्लाह कसम दाइ भोकै होइन,
अल्लाह कसमै भयो। दाइ भगवान कसम त नखानु, अल्लाह कसम त खाँदा हुन्छ।
तैँले त अल्लाह कसम भनेको त।
ल्याउ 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 ल साथीहरू खै ए त्यहाँ एउटा त ल्याउ ए खानेलाई देऊ। ए औ दोहोरे ल्याउ अब। ए पुगोली कस्तो झार्दै क्या। ल साथीहरू अब चाहिँ थोरै चटक्क खानु पर्यो, कहाँ चाहिँ खानु तर ठाउँै पो भएन त यार।
ल म यहाँ बस्छु, पर्छ होला।
यहाँ बस्नु। ल साथीहरू यता खानु सुरु भइसक्यो, यता पनि खानु सुरु भइसक्यो होइन। ओइ ओइ ला
दामी भएको छ है,
बब्बाल ठुलो झन् बब्बाल है।
दामी नै छ। पाकेको मात्रै हुनुपर्छ यहाँ, खुन मरेको मात्रै हुनुपर्छ होइन दाइ?
ए खुन पनि मर्नु पर्दैन, मासु चाहिँ हुनुपर्छ।
अर्को सोल्टीलाई सुँगुरको मासु खानु नअरे त हो।
को चाहिँ मासु खान्छ कि बेसी खाँदैन?
त्यो अभिषेक खान्छ फेरि ह्यान्डसम सोल्टी।
अँ वर्ल्डको ह्यान्डसम सोल्टीले त।
ए हाल्नु सबै हाल्यो बाबा उयो लान एउटा मात्रै राख्नु त्यसलाई मासु होइन भएको छैन होला हौ
अनि किन भो भनेको?
भयो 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 के भयो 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 भयो
कि के हो। यहाँ हालिदिनु मम्मी थोरै। अब नखानेहरू त नि के गर्नु, म त खाने हो। ल यता यहाँ अझ होला अलिकति ए भयो।
मैले त यत्रो पाएँ त नि, होइन भयो।
ल साथीहरू फेरि अर्को लट।
ए भयो भयो भयो।
भयो भयो भनेर थाप्दैछ, के भएको?
अनि हालिदिइहाल्नु भयो
आमामा साथीहरू यहाँ हेर्नु है। ओइ नगर न मायाका घुटुटु ढ्याउ गर्दो रहेछ यसले।
ए
देख्न सक्नुहुन्छ साथीहरू। आमामामा
टपक्क टिपेर यो तल्ला पनि हानिदिनु नि मुखमा, कस्तो हुन्छ होला है?
आमामामामामामा
आमामा यति मजा आउँछ सुँगुरको बोसो खानु। आमा
खाएँ ल।
खाजा खायो भने त अलिअलि, फेरि यो पनि खान आँटेको।
फुड पोइजनै हुन्छ होला हौ दाइ मलाई त।
त्यहाँ फुड पोइजन भएर ढलिस भने ब्याङ्क फेरि म त उहीँ हो। दादालाई कस्तो सेक्री बसेको त। यहाँ चाहिँ मलाई पिची चाहिँ हान्दै फुकुलीले फेरि यो उयसको क्या यो यता फेरि उठ्नु भएको छैन। अलिक ठिक्क खानु न त हौ, यस्तो गाह्रो हुन्छ भने। यस्तो गाह्रो हुन्छ भने अलिक ठिक्क खानु क्या।
कागती खाएर पचाउँदैछु क्या एकछिन न, त्यो पनि सकेछ यार।
घोम्टे निस्किहाल्छ क्या हो।
ए
थोरै थोरै दाइ दाइ।
ए त।
त्यो खाऊ खाऊ कागती खाऊ। ए ढल्छ जस्तो लाग्यो मलाई त।
ए तेरिका।
साथीहरू यस्तो खाएको यस्तो खाएको आम्मा मरट्ट परेको छु कसम, यस्तो धेरै खाएँ मैले त। बोसै 13-14वटा बोसो खाएँ, अझ तिनवटा छोपेर राखिरहेको छु, त्यो एकछिनमा खान्छु। सुँगुरको मासुले मलाई सबैलाई वाक्क हुन्छ होला, मलाई चाहिँ वाक्क हुन्छ, तर कतिको लागि भने त्यही 5 मिनट 10 मिनट, अलिक धेरै खायो भने 15-20 मिनट, अलिक धेरै खायो भने 1-1.5 घन्टा मात्र क्या, नत्र मलाई सुँगुरको मासु भनेको चाहिँ त्यही हो। ल ओके साथीहरू होइन, अहिले चाहिँ हामी घर आइसकेको छौँ। अनि अब जस मेरो बुढीको बर्थडे थियो होइन, अनि इटरीबाट माया दिदी भेनाहरू पनि आउने भन्नुभएको थियो, तर मलाई मात्र फोन गर्नुभएको थियो क्या, सरप्राइज दिने तरिकाले आउनुभएको थियो होइन। अनि यता पवन भाइहरू पनि यता सरप्राइज दिने तरिकाले आउनुभएको थियो होइन। अनि भनेको थिएन क्या, अनि यहाँदेखि यसो सोचेँ क्या, अनि बुढीले चाहिँ मलाई सोधिरहेको थियो के दिन्छौ मलाई के दिन्छौ भन्दा के चाहिँ दिनु क्या, दिनुको लागि हुनु परेन मनी भाइ मनी भाइ। सो अनि मैले यस्तो सोचेँ, जुत्ता चप्पल जे भए पनि त्यो हुन्छ, कता साल जे दिए पनि यस्तो सोचेँ क्या। अब यत्रोजना मान्छेहरू आउँछु भन्नुभएको छ होइन, अनि यताबाट हाम्रो केटाहरू पनि जान्छु भन्दैछ, अनि केही खान्ते पिन्ते त गर्नु पऱ्यो। त्यही भएर मेरो बुढीको लागि चाहिँ मैले खान्ते पिन्ते गरेँ। मेरो बुढीले के दियो के दियो भन्दै थियो नि, मेरो बुढीको लागि सबभन्दा ठुलो गिफ्ट भनेको म हो म। सो ठिकै साथीहरू, यति दिनसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद, thank you so much होइन। अनि अहिलेसम्म लाइक गर्नुपर्छ भने लाइक चाहिँ गर्दैन होला, भिडियो कहाँदेखि हेर्दै हुन्छ कस्तो लाग्थ्यो कमेन्ट पनि गर्नुहोला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब चाहिँ गर्नुहोला। यस्तै फोन भए पनि भिडियो अलिअलि त्यस्तै नराम्रो आए पनि मैले तपाईँहरूको लागि भनेर भिडियो ल्याइदिइरहेको छु होइन। अब भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। Okay, bye bye.